नमस्कार दर्शकवृन्द, म नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता जित कुमार राई अहिले मोरङ जिल्लाको पत्री शनिश्चरे वार्ड नम्बर 9बाट यहाँहरू सामु उपस्थित छु र आज मैले हाम्रा आदरणीय पूजनीय माइला काका हुनुहुन्छ, उहाँले धेरै तीर्थ व्रतहरू गर्नुभएको छ योभन्दा धेरै अगाडिदेखि र उहाँको विचार, धर्म कर्मप्रति विचार, उहाँको आस्था के कस्तो हो र कहाँ कहाँ घुम्नुभयो, के के कहाँ कहाँ कुन कुन ठाउँमा पुग्नुभयो, सम्पूर्ण कुराहरू यहाँहरू सामु राख्नको लागि म गइरहेको छु। एउटा धर्म कर्मलाई उहाँले के कसरी लिनुभएको छ त्यसबारे म यहाँहरू सामु यो कुरा चाहिँ सबैलाई एउटा सेयर गर्नको लागि म यहाँ सामु उपस्थित छु र हाम्रो आदरणीय काकालाई म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार काका।
नमस्कार।
तपाईँले धर्म कर्महरू धेरै गर्नुभयो होइन, के के गर्नुभयो त्यो बारेमा सुरुदेखि धर्मप्रति तपाईँको आस्था कसरी जागेर आयो कि पहिलेबाटै थियो कि के कस्तो हो, हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस्। अहिले पनि तपाईँ धर्मकै सिलसिलामा अहिले घुमेर आउनुभएको छ होइन, यो कुराहरू सम्पूर्ण बताइदिनुहोस्।
हवस्, नमस्कार। म बक्सुन्दर राई। यो धर्म कर्म के के भयो के भन्ने कुरा मेरो भतिज जितकुमार राईले यहाँ प्रश्न गर्नुभयो। त्यसको उत्तर चाहिँ के भनेदेखि मैले सानो सानो अलि कलकत्ता गरेँ, यो गरेँ भन्नु मैले अहम हुन्छ, मैले यस्तो गरेँ उस्तो गरेँ उहाँ हिँडेँ ल्याएँ, त्यो भन्नु मलाई सरम लाग्छ, त्यो भनौँ नहुने हो।
गरेँ
तर बाध्यता उहाँ चाहिँ त्यो भतिजले कहाँ के गर्यो कसो भन्ने कुराले मात्रै म त्यसो सोधेको हुनाले मात्रै हो, नभए त म त्यो अहम हुन्छ क्या।
अथवा कहाँ कहाँ पुगेँ कहाँ सोधेको हुनाले।
त्यहाँ चाहिँ यहाँ गएँ, यस्तो गरेँ, यस्तो दान गरेँ, उता गरेँ, धर्म गरेँ, उहाँ गएँ, यहाँ गएँ, त्यो हाम्रो अलिक भन्नु हुँदैन है त्यो चाहिँ। र तर अहिले बाध्यतै बस्यो भने म भन्दैछु है हजुर चाहिँ।
हजुर।
अब एउटा भजन पो भन्नु पऱ्यो पहिले।
लु सुरु गरिदिनु, भजनबाटै सुरु गरिदिनु एकदम। राम्रो।
तिरी रि रि तिरी रि रि मुरालीको धुन, वृन्दावनमा बंसी बज्यो पक्कै कृष्णजी हुन्। संसार हेर्ने यो आँखो छेक्यो जालैले, जन्ना जन्ना भन्दा भन्दै लान्छन् कालैले। हरि बोल हरि बोल झुट्टा माया जानी, दुई दिनको जिन्दगीलाई कर्को लैको पानी। दुई दिनको जिन्दगीलाई कर्को लैको पानी। गाई र बाछो चराउने त्यो वृन्दावन, नबजाउन मुराली रुन्छ हाम्रो मन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। जानु छ रित्तै लैला है संसार छोडेर, जानु छ रित्तै लैला है सबै छोडेर, पाप र पुण्यको लैला है कुम्लो बोकेर। हजुर, आखिर के त्यो पाप र पुण्य बोकेर हिँड्नुपर्ने रहेछ।
हजुर
यस्तै चाहिँ नि यसो डुल्दा डुल्दाखेरि ठुलो गुरुहरूले प्रवचन दिन्छन्, त्यही प्रवचन अनुसार यसो डुलिनेको।
हजुर
म पहिले प्रथम चाहिँ यो चारधाम डुलेँ हौ हजुर।
हजुर
बद्री, केदार, गङ्गोत्री, यमुनोत्री चारधाम भनेपछि अयोध्या, वृन्दावन, मथुरा, ऋषिकेश हुँदै हुँदै 19, 20, 21 दिन लाग्यो होला।
हजुर
उता देवघाट, उता लुम्बिनी, यो डुल्दा डुल्दै 20, 22 दिन लाग्यो होला गयौँ त्यो चारधाम।
हजुर हजुर।
त्यो डुलेपछि
चार धाममा गएपछि के हुन्छ भनेर कसरी जानुभयो त्यहाँ?
त्यहाँ चारधाम भनेको चाहिँ अब चारधाम बद्री केदार, अघि भगवान्ले तपस गरे गरे त्यो बद्रीमा केदारमा भगवान्हरू पनि गएर बास गरेको हुनाले त्यो मन्दिर बनिएको।
कसले के भन्यो? हजुर हजुर
त्यहाँ जाँदाखेरि सबै जो गरेको पाप मुक्त हुन्छ, सबै वैकुण्ठवास जान्छ, राम्रो हुन्छ भन्ने गुरुहरूको प्रवचन सुन्यो जग्गा जग्गा। त्यसरी उहाँ पुग्यो त्यो बद्री केदार।
भनेपछि पहिले त्यो बद्री केदारको कुरा भनिदिनुहोस्।
ल बद्री केदार, बद्री केदार भनेको हिमालमा छ। हिमाल बद्री पनि चाहिँ हिमालमै छ, केदारमा हिमले छोपेको छ। 6 महिना बन्द हुन्छ, 6 महिना खुला हुन्छ, त्यस्तो ठाउँ छ।
खोला हुन्छ।
बडो चाहिँ कठिनाइ छ त्यो बद्रीमा केदारमा जानु चाहिँ, हिमाल बडो कठिन छ।
कठिन जानु चाहिँ।
त्यहाँ कमसेकम हिँडेर जाँदाखेरि बिहान 7 बजे 8 बजे हिँड्यो भने भरे 5 बजे 6 बजे मात्रै पुगिन्छ हिँडेर जाँदा।
अँ हिँडेर जाँदा
तर त्यहाँ चाहिँ मानिसहरू के छन्, गरिब हिँड्नु नसक्ने, त्यसो खर्च नहुने, त्यो चाहिँ जम्मै हिँडेर जान्छ।
अँ
अलिक खर्च हुने चाहिँ रथमा जान्छ, घोडामा।
घोडामा अँ
त्यति बेला घोडामा जाँदा जाँदा 3000 आउँदा 3000 छ घोडामा।
घोडामा अँ
डोकोमा जाँदाखेरि 5000 लाग्छ, जाँदा 5000 आउँदा 5000।
अँ
मेनामा जाँदाखेरि 10,000 लाग्छ, जाँदा 10,000 आउँदा 10,000 भारू है उनीहरूको, त्यो लाग्छ।
दसवटा अँ उताको अँ। त्यो चाहिँ कहाँ बद्री केदारको?
यो केदारमा जाँदा हिँडेर जाने चाहिँ हिँडेरै गयो, त्यति समय लाग्छ।
ए केदारमा जाँदा अँ गयो अँ अँ
अब त्यो चाहिँ अर्थ के अरे भने अघि भगवान्हरूले चाहिँ अब त्यसमा रथमा घोडा डन्ठीमा जाँदा चाहिँ गति पाइने अरे, उहाँ हिँडेर पनि जानु सकिन्छ, तर धेरै जस्तो मान्छे चाहिँ हिँडेरै जान्छ।
अँ कति अँ अँ
थोरै जस्तो हुने चाहिँ त्यो डोको घोडा, म चाहिँ घोडा डोकोमा गएँ, 4000 लाग्यो, जाँदा 8000।
डोको घोडा अँ ए हजुर
डोकोमा बोकेर बिहा डोको अति राम्रो बोक्ने सजिलो जम्मा सकेर हुन्छ आनन्द नि।
अँ
यहाँको जस्तो डोको होइन, उनीहरू लाइसेन्स लिएको छ डोको बोक्नेले पनि, त्यो पास काटेको छ।
ए होइन अँ ए डोको बोक्ने पनि अँ अँ पास काटेको अँ लडाउनु पाइएन अँ
मर्ला ढल्ला के अरे भने पुलिसले पक्रियो, जग्गा जग्गा पुलिसहरू छ उहाँ त्यहाँ, त्यो व्यापार गर्नु पाउँदैन, त्यसरी बेहिसाब गर्नु पाउँदैन। अनि उहाँ पुऱ्याएँ, उहाँ पुगेपछि त्यहाँदेखि उहाँ अनि धर्मशाला ठुलो हाम्रो महेन्द्र राजाले बनाएर चाहिँ एउटा धर्म उसको फोटो देख्यौँ।
अँ त्यहाँ अँ
त्यहाँ हुन्छ 100-150 त्यो यात्रीहरू बस्नु पाउँछ सक्छ।
त्यहाँ
त्यहाँ लुगाको व्यवस्था पुरै छ, सबै व्यवस्था, जाडोमा नि बस्ने यो यात्रीहरू नि धर्मघर तिनीहरू बस्नु पाउँछ।
पुरै यात्रीहरू अँ
त्यहीँ बस्यौँ। अनि बिहान भएदेखि जाने अब त्यहाँबाट बिदा भयौँ। लाइनहरू त भित्र भित्र बरोबर रहेछ, गएर लाइन बाई लाइन जानुपर्छ त्यहाँ पनि। अनि त्यहाँ चाहिँ एउटा के विच्छेद छ भने जस्तो तसोले दर्शन गर्नु पनि गाह्रो छ।
अँ अँ
त्यो हुँदाखेरि अरे असिनाहरू चलिरहेको रहेछ, असिना।
ए
त्यो असिना हुँदाखेरि लाइन लाग्ने ठाउँ छैन त्यहाँ, पाखा।
पाएको अँ
बद्रीमा चाहिँ बङ्गला छ, लामो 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 बङ्गला छ, त्यही बङ्गलामा लाग्नु पर्छ। हुन्डी आए पनि केही गर्दैन।
अँ
त्यहाँ चाहिँ यो असिना के आयो भने भागी जानुपर्छ, कता चाहिँ जानुपर्छ, त्यस्तो कठिन छ क्या त्यो बद्रीमा।
भाग जानु
अनि भित्र गएर त्यहाँनिर यसो मूर्तिहरू छ शिवजीको, पानीहरू चाहियो त्यहीँ बस्यो।
शिवजी अँ
पाण्डवहरू छ, यसो गर उसो गर यसो अराउँछ, सक्यो निस्क्यो। अनि एउटा ठुलो गोरु जस्तो यत्रो त्यहाँ वर माग्ने छ त्यहाँ, ल वर माग त्यहाँ के के माग्छौ, वर एउटादेखि माग्नु पाइँदैन, मलाई त्यो पनि दे त्यो पनि दे त्यो पनि दियो भन्नु पाइँदैन।
अँ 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 पाइएन अँ
एउटा एकदम असल वर माग्ने क्या हो त्यो वर माग भन्छ त्यहाँ।
अँ
अनि त्यहाँ गोरु जस्तो ठुलो बाघ जस्तो चाहिँ, अनि यता कान थुनिनुपर्छ बुची एकपट्टि यहाँ, अनि एकपट्टि वर माग्नुपर्छ एकपट्टि नै, आफूले अँगालो मार्नुपर्छ।
ए ए अँ ए अगलबाट
अनि त्यो कान छोपिदिनुपर्छ त्यो मूर्तिको नि, अब ऊको, अनि छोपिदियो एकपट्टिबाटै वर माग भन्छ, वर माग्नु आफूले
ए मूर्तिको एकतिर छोपिदिएर कानमा भन्नुपर्ने?
छोप्छ।
ए एक कानले सुनेर अर्को कानले उडाउँछ भनेर के हो?
खोइ क्या हो, एउटा कान थुन भन्छ, एउटा कान थुन, अनि खुसी खुसी बोल भन्छ, त्यो गएर अनि गर्नु होइन।
अँ अँ
हो त्यसो। अनि होइन मूर्तिको कान पर्छ हौ, मूर्ति म त बिर्सिहालेँ, मूर्तिको कान पर्छ, ऊ त मूर्तिको कान थुन भन्छ, थुनिदियो।
कि आफ्नो कान कि उसको मूर्तिको कान? मूर्तिको कान थुन्नु पर्यो। अँ अँ मूर्तिको कान थुन्नु पर्यो। अँ थुन्नु पर्यो। अँ अँ अँ
ठुलो छ मूर्ति, मूर्ति पनि हो कि त्यहाँनिर अहिले बल्ल जस्तो छ हौ, बल्ल जस्तो त्यो होइन त्यस्तो।
ए बोला जस्तो अँ अँ
अनि अब के वर
त्यो चाहिँ कुन ठाउँ अरे? केदार। अँ केदारको अँ केदार अँ
केदारमा अब मेरो चाहिँ ठिकै छ त्यो भन्दा, अनि के वर मागौँ त भने, अनि मैले ल पापनाश वैकुण्ठ वास, त्यति पापनाश गरेको अनि पाइएछ भने वैकुण्ठ वास होस् है प्रभु, सब त त्यही नै गरियो।
अँ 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 वैकुण्ठ बास अँ
फेरि अर्कोतिर जाँदा ब्रह्म कहाँ जाँदा फेरि अर्कै वर माग्नुपर्छ, पाइन्छ, के छ होइन, पाइन्छ।
ए अँ अँ ए पाइन्छ अँ
एउटा जाने एउटा मात्रै वर माग्नु पाइयो, दुई तिनवटा पाइएन, पाइएन, त्यो दिँदैन अरे उसले।
ए पाइएन ए दिँदैन अरे अँ
अनि मैले यसो सम्झेँ ठिकै हो, त्यो हाम्रो गाउँमा बोमलिङको एउटा दमिनी आउँछ पातमा, पातको मुठा ल्याउँछ, आएपछि सुन्तला पनि देऊ, चामल पनि देऊ, जाँडको छोक्रा पनि देऊ, हैरान पारियो जा कति माग्छ
अँ अँ देऊ देऊ होइन होइन
हैरान। त्यस्तै देउताले पनि दुःख पाउँछ होला भनेर
त्यही भनेर एउटा मात्रै भयो। अँ
त्यसो गरियो भने अब लाग्यो चाहिँ बद्री।
अँ बद्री अँ अँ
बद्रीमा चाहिँ राम्रै छ, किनभने हुन्नी मुन्नी आउँदाखेरि पनि ओत लाग्ने ठाउँ छ, लाइन छ।
ओत लाग्ने ठाउँ छ। अँ
त्यहाँ दर्शन गरिएर चारधाममा चाहिँ त्यो चारधाम गङ्गोत्री यहाँ मात्रै जाने, यहाँबाट अयोध्या, यहाँबाट लान्छ गया, गया लाग्यो, त्यहाँ केश मुण्डन गर्नु पर्यो।
अँ गया अँ
पितृहरूले स्वर्गवास जाऊ भने श्राद्ध गर्नु पऱ्यो, त्यहाँ पाण्डवले त्यहाँदेखि पढिदिन्छ।
गर्नु पऱ्यो। चढिन्छ।
त्यहाँबाट अयोध्या गयो, अयोध्यामा गएर रामचन्द्र भगवान् जन्मिएका, त्यो रामचन्द्र जन्मिँदाखेरि चाहिँ पहिले मुसलमानहरूले तोडिदिएछ त्यो मन्दिर जम्मै डाङ डुङ हिन्दूलाई।
अँ अँ। ए।
अनि त्यहाँभित्र पस्नु पाइँदैन, पुलिसहरू यत्तिकै छ घेरेको, त्यहाँ केही हुन्छ भनेर नि।
अँ। घेरेको।
त्यहाँ अयोध्या गयो, अयोध्या देउतै देउता देउतै देउता दर्शन गराउँदै लान्छ त्यो आखिरी त्यो गाडी मालिकले नि, उसको प्रेम त्यही नै छ।
देउतै देउता। गाडीमा।
त्यहाँनिर पुऱ्याउँछ वृन्दावन, कृष्णलीला, मथुरा गयो, वृन्दावनमा गयो, गोकुल गयो।
अँ
गोकुलमा चाहिँ जाँदाखेरि कृष्णलाई लुकाएको नि त मैले गोकुलमा माथि उहाँ लगेको, उनीहरूलाई खेला गरेको।
अँ अँ।
अनि चार पाउ भएर टेक्दै जानुपर्छ, उभिएर हुनु जानु पाइँदैन।
त्यसलाई। ए।
अनि चार पाउ गोरु जस्तै भएर सर्दै सर्दै सबै अनि गएर दर्शन गरियो।
अँ।
त्यसो गर्दै डुल्दै डुल्दै अनि फर्केर आउँदाखेरि लुम्बिनी, त्यहाँ उनीहरूको जन्म भएको चाहिँ निकाले।
लुम्बिनी। अनि इन्डियाको कुन ऊ कुन होइन के अरे त्यो परशुरामको त्यहाँ कुण्ड, त्यहाँ पनि जानुभएको होइन?
लुम्बिनी, त्यसै अनि देवघाट। ए परशुराम चाहिँ त्यो चारधामको कुरा यो कुरा एक सालमा गएको।
अँ। ए अँ अँ अँ
अनि घुम्यो चारधाम पनि। र पर्शुराम कुण्डा त्यो आएन, अघि आएको छैन।
अँ। आएको छैन। आएको छैन।
त्यहाँदेखि गयो पर्शुराम कुण्डा 10-11 दिन लाग्यो होला जाँदा आउँदा पर्शुराम कुण्डा।
लाग्यो। अँ अँ।
त्यहाँको इतिहास चाहिँ के अरे भनेदेखि त्यो परशुरामको बाबु आमा तिन भाइ छोरा, त्यहाँदेखि बाबु ऋषि हो, उनले एकदम त्यहाँ पाठपूजा गरिरहने, के के गरिरहने।
3 बजी
उसको स्त्री त्यो ब्राह्मणी चाहिँ नदिन विमान के हेर्नु थालेछ, ढिलो आयो। अनि बाबुले रिस उठ्यो, मेरो टाइममा पाठपूजा गर्नु पाइनँ, यो तेरो आमालाई काट भनेर जेठा छोरालाई अरायो।
छैन।
जेठा काट्नु सकेन उसले, मेरो चाहिँ जन्म दिने आमाले म काट्नु, महिलाले पनि त्यही भन्यो, त्यसै गर्यो।
सकेन।
कान्छा परशुरामको साले मेरो आमा काटेर जीवित गर्ने तिम्रो तपाईँको शक्ति छ र गर्नु सक्नु भने काट्छु भने लो काट, म जगाइदिन्छु भने क्षमा भएर काटिदियो।
अँ। काटिदियो।
काटेपछि भरे चाहिँ भरे जस्तोको तस्तै पाऱ्यो भयो।
अँ अँ।
तर उसलाई चाहिँ दोष त लाग्यो नि त, होइन, दोष त लाग्यो नि त, काट्नु आमा त काटेकै हो, रगत आएकै हो।
लाग्यो। अँ। काट्यो। अँ।
लु पर अब आमा काटेको मैले यसो केबाट मुक्त म पाउँछु त भन्दाखेरि अनि तैँले यसो गर भनेर त्यो तरबार बोकेर हिँडेको थियो, हिँड्दा खत्राक्का खस्यो, आकाशवाणी भयो, तैँले यो तरबारले त्यो भिरमा काट भन्दै अनि भिर काट्यो, त्यो हलहल पानी झर्थ्यो अनि भिरबाट, हौ त्यहाँ नुहा अनि तेरो अरू त परे जाओस्, आमा काटेको जति पाप नाश हुन्छ भन्ने आकाशवाणी भयो र परशुरामले त्यहाँ गएर नुहाएको, नुहाएर त्यहाँदेखि मुक्त भए भन्ने परशुरामको इतिहास थियो।
पानी। अँ। नुहा। अँ अँ। नुहाएको काटेर त्यसो भयो, मुक्त भयो। अँ। त्यो ठाउँ त्यस्तै रहेछ तपाईँहरू जाँदा?
छ छ छ छ छ छ पुरा झरे नुहाइयो जम्मै।
ए छ। अँ अँ। नुहाउनु भयो त्यहाँ तपाईँहरूले? ए नुहाइयो। अँ
नुहाएपछि एउटा गन्जी हामीले अन्डरप्यान्ट छाड्नुपर्छ, मैला बहिनीले म त्यत्रो के के छाड्नुपर्छ, एउटा जिनिस छाड्नुपर्छ, थाक थाक त्यो छाडेको नि उनीहरू फ्याँकिदिएको।
अँ। ए छाड्नुपर्छ। के के छाड्नुपर्छ? ए थाक थाक छ। अँ। त्यो कुहिएको छैन?
त्यो कति कुन छ कति
कतिको?
हुन्छ, पुरानो नयाँ जस्तै पनि एउटा चिनो त्यो चाहिँ छाड्नुपर्ने अरे।
पुरानो नयाँ जुनमा पनि छाड्नु पऱ्यो। चिनो चिनो। ए चिनो। अँ चिनो। अँ, त्यो ठाउँ पनि पुग्नुभयो।
परशुराम कुण्डा तिनसुकी डिप्रिङघाट हुँदै जाँदो रहेछ नि त एकदम त्यहाँ।
अरू कहाँ कहाँ जानुभयो?
सुन्नु म कुरा गर्छु।
अँ, कुरा।
त्यहाँदेखि गयो पाथीभरा। पाथीभरा भनेको देवी यो ताप्लेजुङदेखि उता पर्छ।
ताप्लेजुङ। अँ अँ
हिमाल छ माथि। अनि हाम्रो बुढिया चाहिँ अब लङ्गडा बोकेर लानु पऱ्यो, ल्याउँदा पनि बोकेरै नै 4000 जाँदा आउँदा 4000 लाग्छ, 4000 अनि अप डाउनको 4000 होला त्यहाँ चाहिँ।
अँ अँ। जाँदा। अँ।
त्यो हाम्रो कुलुङदेखि दिङ्ला जति, अच्छा तल कको खोलादेखि ताल डाँडा जति पर्छ, एकदम सिधा सिधा, त्यस्तो चाहिँ नि तेर्सो हेर्न पाइँदैन।
ताल डाँडा जति सिधा। अँ अँ। पाइँदैन। अँ।
अनि म पनि हिँड्दै थिएँ, भेट्टाइहाल्यो चाहिँ उसले त्यो लेखले लेख लागेर, लेखले लाग्दा चाहिँ के हुँदो रहेछ भने वाकवाक आउँदो रहेछ, हात गोडा गल्दो रहेछ, फाट दुईजना ल्याक्ला।
लेखले। अँ। ए गल्दै ए भइहाल्यो। अँ।
त्यस्तै मान्छे अभर पर्छ भनेर यत्तिकै त्यो ढाकेर बोक्ने अरे, पछाको पछाको यो बिमारी हुन्छ र म बोक्छु।
ढाकेर बोकेर कुन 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 लेख लाग्छ भन्दै हो।
यो कुन चाहिँ बुढो छ कुन चाहिँ रोगी छ त्यसलाई पछ्याइरहन्छ डोको बोक्दै।
रोगी त उसको पछाडि पछाडि। अँ, पैसा आउँछ भनेर।
अनि त्यही त।
अँ, पैसा बोक्नु पाइन्छ भनेर।
अनि थुप्रै चाहिँ भाइ म त सकिनँ है लैजा भने लु हुन्छ हुन्छ भनेर त्यहाँनिर बिचबाट बोकेर लग्यो माथि।
अँ अँ।
झर्दा चाहिँ बोक्नु परेन, हर्लङ हर्लङ झरेँ
ए अँ अँ
पुऱ्यायो देवी रहेछ उहाँ।
अँ।
त्यो देवीमा पैसा भन्ने ढङ्गको ढङ्ग छ, त्यो थुपारेको चान्चुने चढाएको नि, एक पाथी एक माना पैसा चढाउने नि।
ए अँ। एक पाथी। अँ। ए अँ। चढाउने। ए
हामीले एक माना लगेको थियो हाम्रो त्यो समिताले, ढेगे ढेगे 400 जाँदो रहेछ मैले गनेको एक माना 400 जाँदा मैले गनेँ, घरमै गनेको थिएँ।
कस्तो हो कति? ए ढ्याके 1 रुपियाँ खाले? ए एक महिनामा 400 जाने। अँ। ए त्यो किन ढ्यागे पैसा उ गर्नुपर्छ भन्ने के रहेछ मान्यता त्यहाँ?
होइन उसले त्यही अघिदेखि त्यो पाथी भरा पाथी भरा एक पाथी भर्नु सकियो भने, सकिएन भने एक मान, सकिएन भने अब यस्तै दुई चार पैसा चढायो।
अँ ए पाथिभरा ए भर्नु सकियो भने नभए माना एक दुईजना
त्यस्ता पैसा थाक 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 छन्।
थाक थाक
नोटहरू चढाउने, नोटहरूले चाहिँ समितिले त्यो लगेर सुरक्षित चलाएर एउटा विकासमा लगाउनु पर्छ। बाटो बनाउने, के बनाउने, जग्गा जग्गा धर्मशाला छ त्यो बनाउने गर्दछ।
ए लाउँछ
नोट जति चाहिँ त्यसो गर्दो रहेछ हो कि, अब बिग्रिन्छ नि पानीले।
पाथिभरा
ढेगे भरेको पाथी एउटा मानव भरेको रास रास त्यो पैसा साट्नु पाइन्छ।
ए रास रास ती नै
त्यहाँ नै मान्छे हुँदैन, आफ्नै आत्माले एक पैसा तलमाथि गर्नु पाइँदैन।
ए पाइँदैन तिर्छ
त्यसले तिर्छ अरे कि सत्य सरप तिर्छ। बरु एक दुई रुपियाँ ज्यादा जाओस्, मैले 100 साटेँ भने 100 त्यहाँ छाड्यो नोट, त्यो चन्चुन ल्यायो, अब राख्यो चढायो अरे, साट्नु पाइने त्यहाँ।
ज्यादा दियोस् ए चढायो ए
त्यस्तो पनि गर्दो रहेछ। र त्यहाँ बस्यौँ अनि झऱ्यौँ आयौँ। त्यो भयो कहाँ पाथिभरा देवीको कुरा।
पाथिभरा देवीको कुरा
शक्ति चाहिँ कहाँ छिमेन दिँदो रहेछ, सत्यता मानिसहरूलाई चाहिँ शक्ति अलिक दिँदो रहेछ भने थाहा पाइयो। किन थाहा पाइयो भने त्यो समिताले त्यहाँ पुगेर गर्दा त जिउ फुर्ती भएर चाहिँ हलुङ हलुङ रमाएर उफ्रिँदै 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 समिता नि सबैलाई त्यस्तो हुँदैन।
बुहारी तपाईँको बुहारी
मलाई त यस्तो त बाउ चाहिँ यस्तो एकदम कहाँ जाउँ के भयो उडौँ जस्तै फुर्ती साथ भयो भन्यो उसले होला। अनि मोहनको श्रीमती सुशीलाले पनि अस्ति मलाई कुरा गर्यो।
ए गरे
त्यो कुरा निस्किन्छ नि त, धार्मिक मान्छेको धर्मै कुरा निस्किन्छ नि त हो कि।
धार्मिक मान्छे हेडमास्टर
मोहन बस्नेतको श्रीमती
ए
ऊ पनि धार्मिक मान्छे नै हो।
ए धार्मिक मान्छे
अनि उसले भन्यो दाजु म गएको माथि उडेर झरी गरेँ तल फेदीमा, माथि सबले खोज्छ अरे उसलाई, यहाँ खोज्दा जात्रा एकदम फुर्ती पऱ्यो।
ए फुर्ती भएर एकदम फुर्ती भएर छिटो
त्यस्तो शक्ति दिँदो रहेछ, शक्ति दिने त्यस्तो भन्थ्यो र त्यो पाथिभराको कुरा है।
ए शक्ति दिँदो रहेछ कुरा।
अब कहाँको कुरा आयो, कहाँ गयो?